दुई तिहाईको सरकार बनेपछि संसदको पहिलो अधिवेशनको अन्त्य। प्रधानमन्त्री बालेन्द्र शाह 6 दिनसम्मै पूर्णतया मौन। बालेन रवि सहकारी विचारहीन र स्वार्थ प्रेरित, यो तासको महल जस्तै छिट्टै ढल्ने महासचिव पोखरेलको दावी। एमसीसी खारेज गर्नै पर्ने हर्क साङपाङको अडान, स्वाधीनता र राष्ट्रभक्तिका मुद्दामा कुनै सम्झौता नहुने उद्घोष। काठमाडौँलाई सुन्दर बनाउन महानगरको सक्रियता, सडक किनारामा रंगीचंगी फूल रोप्दै हरित सहर बनाउने गौरवपूर्ण अभियान। ग्रामीण पर्यटन आर्थिक समृद्धिको मुख्य आधार, राष्ट्रिय सभाका अध्यक्षद्वारा दिगो विकासका लागि पर्यटन मैत्री कानूनको आवश्यकता। संसदमा लैङ्गिक समानताको बहस, महिला सांसदलाई बहिनी नभन्न सुमना श्रेष्ठको उपसभामुखलाई कडा आग्रह। सार्वजनिक सवारीमा आरक्षित सिट अनिवार्य, नियम उल्लङ्घन गर्ने सवारी धनीलाई कडा कारवाही गर्ने विभागको चेतावनी। वैदेशिक रोजगारीमा जानेलाई अध्यागमनमा थप कागजात नचाहिने, विमानस्थलमा बिल र रसिद माग्ने अन्यल सधैँका लागि अन्त्य। कानून निर्माण र संशोधन फास्ट ट्र्याकमा हुने सभामुखको घोषणा, राष्ट्रियताका लागि निष्पक्ष भूमिका निर्वाह गर्ने प्रतिबद्धता। संसदका शक्तिशाली समितिहरूमा नयाँ कार्यभार, महावीर पुनदेखि मनिष झासम्मका सांसदहरू मनोनयन, संसदीय समितिहरू गठन प्रक्रिया सम्पन्न। वैशाख 4 मा छानिनेछन् सबै विषयगत समितिका नयाँ सभापतिहरू। राज्यका निकायमाथि अब सांसदहरूको कडा पहरेदारी, कानूनमा सुहाङ र उद्योग समितिमा मातृका यादवको इन्ट्री। सभामुख अर्यालद्वारा समितिका सदस्यहरूको नाम सार्वजनिक, लेखादेखि श्रम समितिसम्म हस्तीहरूको वर्चस्व। हिमालदेखि ओसनसम्मको सुरक्षा र सामूहिक जिम्मेवारी, परराष्ट्र मन्त्री खनालको गर्जनसहित हिन्द महासागर सम्मेलनमा विशेष सम्बोधन। संविधान संशोधनका लागि कार्यदल सक्रिय, निर्वाचन प्रणालीदेखि प्रदेश संरचनासम्मका महत्वपूर्ण एजेन्डामा घनीभूत छलफल सुरु। विमानस्थलको अत्यधिक भिडभाड नियन्त्रण गर्न कडाई, एक यात्रुको विदाईमा अब 3 जना मात्र आउन पाउने। वैदेशिक रोजगारीमा जाने श्रमिकलाई राहत, विमानस्थलमा श्रम स्वीकृति बाहेक अन्य कुनै पनि रसिद बुझाउन नपर्ने नियम। उपत्यकामा सार्वजनिक सवारीको नयाँ भाडा दर लागू, अब न्यूनतम 24 रुपियाँ 5 किलोमिटर भन्दा बढी दूरीमा यस्तो छ भाडा दर। आजको समाचारमा यसबारे पुरै जानकारी। विद्यार्थी संगठन माथिको प्रतिबन्ध र छात्रवृत्ति विवादमा नेकपा र मन्त्रालयको कस्तो छ आधिकारिक धारणा। जनशक्ति अभावमा आइतबार ओपीडी असम्भव, स्वास्थ्य मन्त्रालयको आग्रहलाई चिकित्सक संघद्वारा ठाडो चुनौती र आन्दोलनको चेतावनी। चितवनमा सैनिकमाथि गैँडाको आक्रमण, आत्मरक्षाका लागि गोली चलाउँदा एकसिंगे पोथी गैँडाको घटनास्थलमै दुखद मृत्यु। कतारका अमीरद्वारा 3 नेपालीलाई आम माफी, रमदानको अवसरमा सजाय मिना भएपछि स्वदेश फर्कने प्रक्रिया सुरु। अफगानिस्तानमा भारी वर्षाको कहर, घरको छत खस्दा एउटै परिवारका 8 जनाको मृत्यु, अन्य क्षेत्रमा पनि विनाश। र आजका लागि अन्तिम समाचार रहनेछ। इस्लामाबादमा ऐतिहासिक शान्तिवार्ता, जेडी भान्स र कालिफा बीचको भिडन्तले विश्वकै ध्यान तान्यो, युद्ध थामिएला त? अमेरिका र इरानको वारपारको लडाईँ अब वार्ताको टेबलमा। इरानका 6 कडा शर्तले वासिङटन तरङ्गित। एयरफोर्स 2बाट जेडी भान्स पाकिस्तानमा। मध्यपूर्वको भविष्य बदल्न मेक अर ब्रेक वार्ताको नालीबेली। युद्ध की शान्ति, इस्लामाबादमा विश्वकै शक्तिशाली नेताहरूको जमघट। इरानको 6 बुँदे अडानले अमेरिकालाई चुनौती। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। तपाई यो समाचार कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। प्रतिनिधि सभाको पहिलो अधिवेशन प्रक्रियागत कार्यहरू पूरा गर्दै शुक्रबार मध्यरातिदेखि अन्त्य भएको छ। यस अधिवेशनले सभामुखमा डोलप्रसाद अर्याल, उपसभामुखमा रुबी कुमारी ठाकुर र राष्ट्रिय सभा उपाध्यक्षमा लीला कुमारी भण्डारीलाई निर्वाचित गरेको छ। अधिवेशन अवधिभर 6वटा बैठकमा कुल 10 घण्टा 50 मिनट संसदीय कार्य सम्पादन भए। यस क्रममा निर्वाचन, मतदाता र नेपाल विशेष सेवा सम्बन्धी 3वटा अध्यादेश स्वीकृत भएका छन्। संसद सचिवालयका अनुसार आगामी वैशाख 4 गते विषयगत समितिहरूका सभापति चयन गर्ने तयारी छ। जेनजी आन्दोलनको बलमा 2/3 बहुमतसहित प्रधानमन्त्री नियुक्त भएका बालेन्द्र शाहले भने अधिवेशनभर संसदलाई सम्बोधन गरेनन्। संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदप्रति उत्तरदायी हुनुपर्ने संवैधानिक प्रावधान रहे पनि शाहले सरकारका प्राथमिकता र 10 दिने कार्यसूचीबारे सांसदहरूलाई औपचारिक जानकारी गराएनन्। संसदीय जानकारहरूले निर्वाचित प्रधानमन्त्री संसदमा नबोल्नुलाई अनौठो र परम्परा विपरीतको अभ्यास मानेका छन्। सरकारले आफ्नो नीति र योजनाहरू संसद बाहिर सार्वजनिक गरे पनि सदनमा टेबल नगर्दा सांसदहरू अन्यलमा परेका छन्। यद्यपि राष्ट्रपति रामचन्द्र पौडेलले शुक्रबार दुवै सदनको संयुक्त बैठकलाई सम्बोधन गर्नुभएको थियो। अब आगामी बजेट अधिवेशनमा सरकारको नीति, कार्यक्रम र बजेट प्रस्तुत हुने मार्ग प्रशस्त भएको छ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह र राजसभा सभापति रवि लामिछाने बीचको सहकार्य दिगो नहुने टिप्पणी गरेका छन्। शनिबार पार्टी मुख्यालय च्यासलमा आयोजित कार्यक्रममा बोल्दै पोखरेलले उनीहरूको मिलन विचार भन्दा पनि चुनावी स्वार्थबाट प्रेरित भएको आरोप लगाए। विगतमा एक अर्का विरुद्ध लागेका नेताहरू स्वार्थका लागि मात्रै जुटेको उल्लेख गर्दै उनले विचार बिनाको एकता टिक्न नसक्ने दावी गरे। पोखरेलले पपुलिजम र अराजकताको जगमा उभिएका नयाँ शक्तिहरू तासको महल जस्तै ढल्ने ठोकुवा समेत गरे। महासचिव पोखरेलले संसदको पहिलो अधिवेशन प्रधानमन्त्री बालेन मौन बसेकोमा कडा आपत्ति जनाएका छन्। सुरक्षा निकायका कार्यक्रममा घण्टौं बोल्ने प्रधानमन्त्रीले जनताको सार्वभौम थलो संसदमा नबोल्नु स्वेच्छाचारी शासनको संकेत भएको उनले तर्क गरे। सुशासनको नारा दिएर आएका मन्त्रीहरूले सम्पत्ति विवरण बुझाउन हालटाल गरेको र सभामुखको सम्पत्ति विवरण समेत शंकास्पद रहेको उनको आरोप छ। एमाले अब 5 वर्ष प्रतिपक्षमा बसेर मिसन ग्रासरुट मार्फत जनतासँग जोडिने र सरकारका अलोकतान्त्रिक कदमको भण्डाफोर गर्ने उनले उद्घोष गरे। एमाले नेतृत्वमाथि लगाइएका भ्रष्टाचारका आरोपहरू पुराना दलप्रति अनास्था फैलाउने षड्यन्त्र भएको पोखरेलले जिकिर गरेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साङपाङले अमेरिकी सहयोग परियोजना एमसीसी खारेज हुनुपर्ने आफ्नो अडान पुनः दोहोर्याएका छन्। आफूलाई जिम्मेवार देशभक्त प्रतिपक्षको रूपमा प्रस्तुत गर्दै उनले राष्ट्रिय स्वाधीनताका सवालमा कुनै पनि हालतमा पछि नहट्ने स्पष्ट पारेका छन्। सामाजिक सञ्जाल मार्फत आफ्ना धारणा सार्वजनिक गर्दै साङपाङले उपसभामुख जस्तो गरिमामय पद कुनै खास राजनीतिक दलको नभई राज्यको साझा पद भएको जिकिर गरे। उनले उक्त पदप्रति आफ्नो पार्टीको कुनै व्यक्तिगत वा दलीय स्वार्थ नरहेको समेत स्पष्ट पारेका छन्। साङपाङले उठाएका राष्ट्रभक्तिका मुद्दाहरू अटल रहेको दावी गर्दै नेपाली रगतको इमान्दारितामा शङ्का नगर्न सबैलाई आग्रह गरे। देशको सार्वभौमिकता जोगाउन एमसीसी खारेजी अनिवार्य रहेको उल्लेख गर्दै उनले यस विषयमा आफू अविचलित रहने प्रतिबद्धता जनाएका छन्। काठमाडौँमा आयोजित राजनीतिक सरगर्मीबीच साङपाङको यो कडा टिप्पणीले फेरि एकपटक एमसीसी विरोधी बहसलाई चर्चामा ल्याएको छ। उनले नागरिकको भावना र राष्ट्रहित विपरीतका सम्झौताहरू आफूलाई स्वीकार्य नहुने चेतावनी समेत दिएका छन्। काठमाडौँ महानगरपालिकाले सहरलाई सुन्दर र हराभरा बनाउन सडक किनारामा गमला राखेर फूल फुलाउने अभियान तीव्र पारेको छ। महानगरको गौरव योजना मेरो रहर सुन्दर र हरित सहर अन्तर्गत पार्क तथा हरियाली प्रवर्धन आयोजनाले यो कार्य अघि बढाएको हो। आयोजनाका इन्जिनियर दीप श्रेष्ठका अनुसार अहिले पहिलो चरणमा सिंहदरबार अगाडिको क्षेत्रमा विभिन्न रङका बेगमेली जातका फूलहरू रोपिएका छन्। यी फूलहरू पहेँलो, रातो र गुलाबी रङमा फुल्नेछन्, जसले सहरी सौन्दर्यलाई थप आकर्षक बनाउनेछ। फूललाई दिगो रूपमा हुर्काउनका लागि महानगरले बलिया सिमेन्टका गमलाहरू प्रयोग गरेको छ। वातावरण व्यवस्थापन विभागले बिरुवा लगाउने, गोडमेल गर्ने र नियमित पानी हाल्ने जिम्मेवारी सम्हालिरहेको छ। सिंहदरबार क्षेत्रको सफलतापछि दोस्रो चरणमा भित्री सहरी क्षेत्रका सडकहरूमा पनि यसरी नै गमलामा राखेर फूल रोप्ने महानगरको योजना छ। बढ्दो सहरीकरण बीच प्राकृतिक सौन्दर्य कायम राख्न महानगरले यो हरित अभियानलाई प्राथमिकताका साथ अगाडि बढाएको हो। यस कार्यले काठमाडौँलाई स्वच्छ र सुन्दर बनाउन सहयोग पुग्ने विश्वास गरिएको छ। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले ग्रामीण पर्यटन आर्थिक समृद्धिको माध्यम मात्र नभई सामाजिक रूपान्तरणको बलियो आधार भएको बताएका छन्। गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल भिटोफको 27औं वार्षिक साधारण सभा तथा 13औं अधिवेशनको उद्घाटन गर्दै उनले यस्तो धारणा राखेका हुन्। अध्यक्ष दाहालले सरकारवालाहरूको स्पष्ट दृष्टिकोण, आपसी सहकारी र दृढ प्रतिबद्धता भएमा नेपाललाई विश्वकै उत्कृष्ट ग्रामीण पर्यटन गन्तव्य बनाउन सकिने उनले उल्लेख गरे। उनले पर्यटन क्षेत्रको दिगो विकासका लागि विद्यमान ऐन कानूनमा सुधार गरी पर्यटन मैत्री वातावरण निर्माण गर्नुमा विशेष जोड दिएका छन्। पर्यटन नीतिको दीर्घकालीन प्रभाव, लगानीको सुरक्षा र अन्तर्राष्ट्रिय स्तरमा देशको पहिचान बढाउन सुदृढ कानुनी आधार आवश्यक रहेको उनको भनाइ थियो। कार्यक्रममा भिटोपका अध्यक्ष शकुन्तला देवकोटाले ग्रामीण पर्यटकको विस्तार र प्रवर्धनमा मञ्चले खेल्दै आएको सक्रिय भूमिकाबारे प्रकाश पारिन्। सो अवसरमा ग्रामीण पर्यटन प्रवर्धनमा महत्वपूर्ण योगदान पुर्याउने विभिन्न व्यवसायीहरूलाई सम्मान तथा पुरस्कार समेत प्रदान गरिएको थियो। यो अधिवेशनले पर्यटन क्षेत्रको विकासमा नयाँ मार्गचित्र तय गर्ने अपेक्षा गरिएको छ। पूर्व शिक्षा मन्त्री सुमना श्रेष्ठले संसदभित्र प्रयोग हुने सम्बोधनको भाषामाथि प्रश्न उठाउँदै लैङ्गिक समानताको पक्षमा वकालत गरेकी छन्। औपचारिक वातावरणमा महिला सांसदहरूलाई बहिनी वा चेली जस्ता पारिवारिक शब्द प्रयोग गरिनु उचित नभएको उनको तर्क छ। सांसद हर्क साम्पाङले यस विषयमा आवाज उठाएकोमा धन्यवाद दिँदै सुमनाले पुरुषलाई माननीय भनिँदा महिलाहरूलाई नाता जोडेर सम्बोधन गर्नुले असमान व्यवहार झल्काउने बताइन्। उनले यस्ता शब्दले महिलालाई बराबरीको दर्जा नदिई सीमित घेरामा राख्न खोजेको आरोप लगाएकी छन्। सुमनाले उपसभामुखलाई सम्बोधन गर्दै पदको गरिमा, उमेर वा सम्बन्धभन्दा माथि हुने भएकाले कसैलाई पनि बहिनी भन्न नदिन आग्रह गरेकी छन्। संसदको बैठक वा अनौपचारिक छलफलमा समेत समान सम्मानको सिमाना भाषाबाटै सुरु हुनुपर्नेमा उनको जोड छ। सम्बोधनमा समानता नभए व्यवहारमा समानता सम्भव नहुने भन्दै उनले माननीय भन्ने संस्कार विकास गर्न आग्रह गरिन्। उपसभामुख सबैभन्दा कान्छी हुनु संयोग मात्र भएको उल्लेख गर्दै उनले कार्यस्थलमा व्यावसायिक र समान भाषाको प्रयोग अनिवार्य रहेको स्पष्ट पारेकी छन्। यातायात व्यवस्था विभागले सार्वजनिक यात्रुवाहक सवारी साधनमा आरक्षित सिटको व्यवस्था अनिवार्य रूपमा लागू गर्न कडा निर्देशन दिएको छ। सवारी तथा यातायात व्यवस्था ऐन 2049 को दफा 107 बमोजिम सार्वजनिक सवारीमा अशक्त व्यक्तिका लागि 4 र महिलाका लागि 2 सिट सुरक्षित राख्नुपर्ने कानुनी प्रावधान छ। पछिल्लो समय स्थानीय तथा लामो दूरीका सवारी साधनले यो नियम पालना नगरेको जनगुनासो बढेपछि विभागले यातायात व्यवसायीहरूलाई तत्काल कानुन पालना गर्न सूचित गरेको हो। अब आरक्षित सिट सुरक्षित नराख्ने सवारी धनी र सञ्चालकहरूलाई प्रचलित कानुन अनुसार कडा कारबाही गरिने चेतावनी दिएको छ। लामो दूरीका सवारी साधनको हकमा गन्तव्यतर्फ प्रस्थान गर्नुभन्दा कम्तीमा 4 घण्टा अगाडिसम्म आरक्षित सिट सुरक्षित राख्नुपर्ने नयाँ व्यवस्था समेत लागू गरिएको छ। विभागले सार्वजनिक यातायातलाई समावेशी र यात्री मैत्री बनाउन यो कदम चालेको जनाएको छ। आरक्षित सिटको कार्यान्वयन भए नभएको बारे नियमित अनुगमन गरिने र अटेर गर्नेलाई जरिवाना समेत गरिने विभागको तयारी छ। यसले विशेष गरी महिला र शारीरिक रूपमा अशक्त यात्रुलाई यात्राका क्रममा हुने शास्ति कम हुने अपेक्षा गरिएको छ। वैदेशिक रोजगारीका लागि विदेश जाने नेपाली श्रमिकहरूले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा प्रस्थान गर्दा अतिरिक्त कागजात वा बिल रसिद पेश गर्नुपर्ने अन्यल हटेको छ। अध्यागमन विभागले एक सूचना जारी गर्दै विभिन्न सञ्चार माध्यममा आएका समाचारका कारण सर्वसाधारणमा उत्पन्न भ्रमप्रति ध्यानाकर्षण भएको जनाएको हो। विभागका अनुसार वैदेशिक रोजगार विभागबाट जारी श्रम स्वीकृति र राहदानी जस्ता आधारभूत कागजात भएमा श्रमिकहरू निर्धक्कसँग यात्रा गर्न सक्नेछन्। यसका लागि थप कुनै पनि रसिद वा कागजात आवश्यक नपर्ने स्पष्ट पारिएको छ। त्यस्तै भिजिट भिजामा जानेहरूको हकमा कम्तीमा 6 महिना वैध राहदानी, गन्तव्य मुलुकको भिजा र हवाई टिकट भएमा सो घोषणासहित प्रस्थान गर्न सकिने सरलीकृत व्यवस्था छ। गृह मन्त्रालयको मन्त्रीपरिषद निर्णय र प्रचलित कानून अनुसार विदेश यात्रा प्रक्रियालाई थप व्यवस्थित र सहज बनाइएको विभागले उल्लेख गरेको छ। अनावश्यक झन्झट बेहोर्नु नपर्ने र आधारभूत कागजातका आधारमा मात्रै प्रस्थान अनुमति पाउने सुनिश्चित भएको छ। विभागले कुनै पनि भ्रममा नपरी आफ्नो यात्राको बारेमा पूर्ण सुसूचित भएर प्रस्थान गर्न नागरिकहरूलाई अनुरोध गरेको छ। सभामुख डोलप्रसाद अर्यालले देशमा आवश्यक कानून निर्माण र संशोधनको प्रक्रियालाई फास्ट ट्र्याकबाट अगाडि बढाइने बताएका छन्। काठमाडौँमा आयोजित लायन्स क्लबको 4औं वार्षिकोत्सव समारोहलाई सम्बोधन गर्दै उनले नेपालका विभिन्न क्षेत्रमा धेरै कानूनहरू बनाउन र परिमार्जन गर्न बाँकी रहेको औँलाए। राष्ट्र र राष्ट्रियताको हितलाई केन्द्रमा राखेर कानून निर्माण गर्दा आफूले इमान्दार र निष्पक्ष भूमिका निर्वाह गर्ने उनको दृढता छ। उनले कुनै पनि ऐन, नियमावली र कार्यविधिले कसैको अहित गरिरहेको भए त्यसलाई तत्काल सुधार गरी नयाँ बनाइने स्पष्ट पारेका छन्। काममा ढिलासुस्ती हुँदा समस्याहरू थपिँदै जाने हुनाले आफ्ना सबै कार्यहरू तीव्र गतिमा सम्पन्न हुने सभामुख अर्यालले दावी गरे। कानून निर्माणको प्रक्रियामा एक इन्च पनि दायाँ बायाँ नभई देशको समृद्धिका लागि काम गर्ने उनले बताएका छन्। उनले जनअपेक्षा अनुसारका कामहरू समयमै तयार पार्न संसदलाई प्रभावकारी रूपमा परिचालन गर्ने योजना समेत सुनाए। कानून संशोधनको पर्खाइमा रहेका विभिन्न क्षेत्रका समस्या समाधान गर्न फास्ट ट्र्याक विधि नै उत्तम हुने उनको विश्वास छ। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाका विषयगत समितिहरूलाई पूर्णता दिने प्रक्रिया सुरु भएको छ। शुक्रबार चैत 27 गते बसेको प्रतिनिधि सभा बैठकमा सभामुख डोलप्रसाद डिपी अर्यालले प्रस्तुत गरेको समिति गठनको प्रस्ताव सभाबाट स्वीकृत भएसँगै विभिन्न महत्वपूर्ण समितिहरूमा सदस्यहरूको मनोनयन गरिएको छ। यसपटकको समिति गठनमा शिक्षा, स्वास्थ्य, लेखा, कानून र उद्योग जस्ता जनसरोकारका क्षेत्रहरूमा अनुभवी र नयाँ पुस्ताका सांसदहरूको सम्मिश्रण देखिएको छ। शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति 27 सदस्य बनेको छ, जसमा वैज्ञानिक एवं सांसद महावीर पुन, गुरु बराल र जगदीश खरेल जस्ता प्रभावशाली व्यक्तित्वहरू रहेका छन्। यसैगरी राज्यको ढुकुटी र आर्थिक अनुशासनको निगरानी गर्ने 26 सदस्यीय सार्वजनिक लेखा समितिमा पूर्व अर्थमन्त्री वर्षमान पुन, खगेन्द्र सुनार र खुशबु ओली सहितका सांसदहरू चुनिएका छन्। संवैधानिक नियुक्तिहरूको अनुमोदन गर्ने संयुक्त समितिको रूपमा रहेको संसदीय सुनवाई समितिमा प्रतिनिधि सभाबाट 12 सदस्य मनोनयन गरिएको छ, जसमा अर्जुन नरसिंह केसी, रन्जु दर्शना र विश्वराज आमदेवी लगायतका नेताहरू रहेका छन्। त्यस्तै मुलुकको कानुनी प्रणाली र मानव अधिकारको विषयमा हेर्ने 24 सदस्यीय कानुन न्याय तथा मानव अधिकार समितिमा सुवाङ नेङमाङ, भूमिका श्रेष्ठ र मनिष खनाल जस्ता युवा अनुहारहरूको जिम्मेवारी रहेको छ। अर्को महत्वपूर्ण समिति उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति पनि 26 सदस्य बनेको छ। यस समितिमा मनिष झा, मातृका प्रसाद यादव, क्षितिज थेबे र टेकबहादुर गुरुङ लगायतका सांसदहरू सदस्यका रूपमा रहेका छन्। यो समितिले औद्योगिक विकास र श्रम समस्या समाधानका लागि सरकारलाई आवश्यक सुझाव र निर्देशन दिनेछ। यी सबै विषयगत समितिहरूको गठनसँगै संसदीय सुपरिवेक्षण र विधेयकहरूमाथिको छलफलले नयाँ गति लिने अपेक्षा गरिएको छ। सभामुखले प्रस्तुत गरेको नामहरूमा वैशाख 4 गते सभापति निर्वाचन हुने गरी मिति समेत निर्धारण गरिएको छ। सभापति चयन भएपछि समितिहरूले पूर्ण रूपमा कार्यक्षेत्रमा प्रवेश गर्नेछन्। चैत 28मा सार्वजनिक भएको यो विवरण अनुसार सबै समितिहरूमा विभिन्न दलका सांसदहरूको प्रतिनिधित्वलाई सन्तुलित बनाउने प्रयास गरिएको देखिन्छ। यसले आगामी दिनमा संसदीय जवाफदेहिता र सुशासनलाई थप सुदृढ बनाउने विश्वास गरिएको छ। मौरिससमा आयोजित नवौं हिन्द महासागर सम्मेलनमा परराष्ट्र मन्त्री शिशिर खनालले जलवायु परिवर्तन, समुद्री सुरक्षा र आपूर्ति श्रृङ्खलाका अवरोध सामना गर्न सामूहिक जिम्मेवारीको आवश्यकता औँलाएका छन्। नेपाल भूपरिवेष्टित भए पनि हिमाल र महासागरको भविष्य अविच्छिन्न जोडिएको उल्लेख गर्दै उनले हिमनदी पग्लने र समुद्र सतह बढ्ने समस्याप्रति चिन्ता व्यक्त गरे। मन्त्री खनालले मध्यपूर्वको द्वन्द्वले नेपाली नागरिकको ज्यान गएको र लाखौंको सुरक्षा जोखिममा परेको बताउँदै यसलाई नेपालका लागि टाढाको विषय नभई गम्भीर प्राथमिकता भएको स्पष्ट पारे। नेपालले समुद्री आतंकवाद, डकैती र मानव तस्करी जस्ता चुनौतीप्रति ऐक्यबद्धता जनाउँदै विवाद समाधानमा अन्तर्राष्ट्रिय कानून र संवादको समर्थन गरेको छ। संयुक्त राष्ट्रसङ्घीय समुद्री कानूनको हस्ताक्षरकर्ताको हैसियतले भूपरिवेष्टित राष्ट्रको समुद्रमा पहुँच र समुद्री अर्थतन्त्रमा सहभागिताको अधिकार हुनुपर्नेमा उनले जोड दिए। संकीर्ण स्वार्थभन्दा माथि उठेर साझा उत्तरदायित्व वहन गर्दै नेपाल हिमाल र महासागर बीच सेतु बन्न तयार रहेको उनले उल्लेख गरे।
संविधान संशोधन बहसपत्र तयार गर्ने कार्यदलले राष्ट्रिय सहमति र तथ्यका आधारमा संशोधन प्रक्रिया अघि बढाउने भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार एवं कार्यदलका संयोजक असीम शाहको अध्यक्षतामा बसेको बैठकमा निर्वाचन प्रणाली, प्रत्यक्ष निर्वाचित कार्यकारी र पूर्ण समानुपातिक प्रतिनिधित्वबारे छलफल भइरहेको छ। यस्तै सांसद मन्त्री हुन नपाउने व्यवस्था, गैरदलीय स्थानीय सरकार तथा प्रदेश संरचनाको सुधार जस्ता विषयलाई मुख्य एजेन्डा बनाइएको छ। कार्यदलले राजनैतिक दलहरूको लिखित धारणा संकलन गरी मुद्दा पहिचान गर्ने र आगामी कार्ययोजना तय गर्ने तयारी गरेको छ। संयोजक शाहले संविधानको धारा 274 बमोजिम सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ता प्रतिकूल हुने गरी संशोधन गर्न सकिने संवैधानिक सीमा स्पष्ट पारेका छन्। कार्यदलले संघीयता र लोकतान्त्रिक गणतन्त्रलाई थप सुदृढ बनाउन सहभागितामूलक पद्धति अपनाउने रणनीति लिएको छ। हाल जारी बैठकले संशोधनका प्राथमिकता तोक्दै राष्ट्रिय बहसका लागि आधारपत्र तयार गर्ने लक्ष्य राखेको छ, जसले मुलुकको शासकीय स्वरूपमा महत्त्वपूर्ण परिवर्तन ल्याउन सक्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हुने अत्यधिक भिडभाड नियन्त्रणका लागि नयाँ नियम सार्वजनिक गरेको छ। पछिल्लो समय आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान संख्यामा भएको वृद्धिसँगै यात्रुहरूको चाप पनि बढिरहेको प्राधिकरणले जनाएको छ। तर एकजना यात्रुलाई स्वागत वा विदाई गर्न ठूलो संख्यामा आफन्तजन आउने प्रवृत्तिले विमानस्थल परिसरमा गम्भीर सुरक्षा चुनौती थपेको छ। सीमित स्थानका कारण भिडभाड बढ्दा स्वदेशी तथा विदेशी यात्रुहरूको आगमनमा असुविधा पुगेको र समग्र व्यवस्थापनमा समेत नकारात्मक असर परेको सूचनामा उल्लेख छ। यसै समस्यालाई समाधान गर्न प्राधिकरणले एकजना यात्रुका लागि बढीमा 3 जना मात्र आफन्तजन विमानस्थल आउन विशेष आग्रह गरेको छ। अत्यधिक चापका कारण सुरक्षा व्यवस्था फितलो हुन नदिन र यात्रुको यात्रा सहज बनाउन यो कदम चालिएको हो। विमानस्थलको मर्यादा र सुरक्षालाई ध्यानमा राख्दै प्राधिकरणले सबै सर्वसाधारणलाई जिम्मेवार बन्न र भिडभाड नियन्त्रणमा सहयोग पुर्याउन अपिल गरेको छ। यो नियमको पालनाले विमानस्थलको सेवा प्रवाहमा सुधार आउने अपेक्षा गरिएको छ। बागमती प्रदेश सरकारले पेट्रोल र डिजेलबाट सञ्चालन हुने सार्वजनिक सवारी साधनको नयाँ भाडा दर निर्धारण गरेको छ। श्रम रोजगार तथा यातायात मन्त्री स्तरीय निर्णय अनुसार चैत 28 गते शनिबारदेखि नयाँ र दर कार्यान्वयनमा आएको हो। अब काठमाडौँ उपत्यकामा यात्रा गर्दा सुरुवाती 5 किलोमिटरसम्मको न्यूनतम भाडा 19 रुपियाँबाट बढेर 24 रुपियाँ पुगेको छ। 10 किलोमिटरसम्मको यात्राका लागि 33 रुपियाँ, 15 किलोमिटरसम्म 39 रुपियाँ र 20 किलोमिटरसम्म 44 रुपियाँ भाडा तोकिएको प्रदेश राजपत्रमा उल्लेख छ। त्यसैगरी 20 किलोमिटर भन्दा लामो दूरीका यात्रा गर्ने यात्रुले अब 50 रुपियाँ भाडा तिर्नुपर्नेछ। प्रदेश सरकारले विद्युतीय माध्यमबाट सञ्चालित सवारी साधनको हकमा भने 2079 वैशाख 1 गतेदेखि लागू भएको पुरानी भाडा दरलाई यथावत राख्ने निर्णय गरेको छ। इन्धनको मूल्यमा भएको फेरबदल र सवारी साधन खर्चलाई आधार मानी यो समायोजन गरिएको हो। नयाँ सूची अनुसार यात्रुले अब तोकिएको दूरीका आधारमा भाडा बुझाउनु पर्नेछ। यो भाडा दर उपत्यकाभित्र चल्ने सबै यात्रुवाहक सवारी साधनका अनिवार्य लागू हुने सूचनामा प्रश्न पारिएको छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाले कलेज र कार्यस्थलमा विद्यार्थी संगठन तथा ट्रेड युनियनमाथि लगाइएको प्रतिबन्धको कडा विरोध गरेको छ। केन्द्रीय कार्य संयोजन समितिको बैठकमा नेताहरूले यस्तो कदमले नागरिक र श्रमिकको अधिकार कुण्ठित गर्ने निष्कर्ष निकालेका हुन्। 7 दिनदेखि जारी बैठकमा समसामयिक राजनीति र संगठनिक समायोजनबारे छलफल भइरहेको छ भने आगामी रणनीति तय गर्न वैशाख 3 गते पुनः बैठक बस्नेछ। यता शिक्षा मन्त्रालयले जेनजी आन्दोलनकी घाइते एकता शाहलाई निशुल्क MBBS पढाउने निर्णय विपरीत नभएको स्पष्ट पारेको छ। चिकित्सा शिक्षा आयोगको नियमित छात्रवृत्ति कोटालाई असर नपर्ने गरी अतिरिक्त बजेट मार्फत विशेष कोटामा उनलाई अध्ययन गराउन लागि मन्त्रालयले जनाएको छ। शाहले प्रवेश परीक्षामा 57.5% अङ्क ल्याई उत्तीर्ण गरेको र कार्यविधि अनुसार नै मन्त्री परिषदको निर्णय गरेको विज्ञप्तिमा उल्लेख छ। यसले अरू कसैको अवसरलाई संकुचन नगरेको दावी सरकारको रहेको छ। नेपाल चिकित्सक संघले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले आइतबार ओपीडी सेवा सञ्चालन गर्न गरेको आग्रहलाई अस्वीकार गरेको छ। जनशक्ति अभाव र व्यवहारिक कठिनाई देखाउँदै साबिकै कर्मचारीबाट अतिरिक्त सेवा दिन नसकिने संघले स्पष्ट पारेको हो। चिकित्सकहरू 24 घण्टा अनकल र इमर्जेन्सी सेवामा खटिने गरेको अवस्थामा थप कार्यबोझ थप्नु न्यायसंगत नभएको संघको ठहर छ। इन्धन अभावका कारण 2 दिन बिदा दिने सरकारी निर्णयको विपरीत ओपीडी समय बढाउँदा खर्च झनै बढ्ने र सेवामा एकरूपता नहुँदा बिरामीमा अन्यल छाउने दावी गरिएको छ। स्वास्थ्य मन्त्रालयको हप्तामा 2 दिन सार्वजनिक बिदा हुने भएपछि सेवा प्रवाहका लागि आइतबार अस्पताल खोल्न अनुरोध गरेको थियो। तर संघले न्यूनतम सेवा सुविधा सुनिश्चित नगरी जबरजस्ती काममा खटाउन खोजिए देशभरका चिकित्सक र स्वास्थ्यकर्मीहरू आन्दोलनमा उत्रने बाध्य हुने चेतावनी दिएको छ। फरक दिन बिदा दिने व्यवस्थाले स्वास्थ्य सेवाको सञ्चालनमा झन्झट सिर्जना गर्ने र इन्धन बचतको उद्देश्य पूरा नहुने संघको तर्क छ। सरकारले निर्णय फिर्ता नलिए गम्भीर सङ्कट आउन सक्ने चेतावनी समेत दिएको छ। चितवन राष्ट्रिय निकुञ्जको कोर क्षेत्रमा गस्तीमा रहेका सैनिकले चलाएको गोली लागेर एउटा दुर्लभ एकसिंगे पोती गैंडाको मृत्यु भएको छ। नयाँ गोरखगढका सैनिक र बच्चासहितको गैंडाबीच जम्काभेट हुँदा गैंडाले अचानक आक्रमण गरेपछि सुरक्षाका लागि गोली चलाउनु परेको निकुञ्ज प्रशासनले जनाएको छ। गस्ती टोलीले सुरुमा 10 राउन्ड र पछि 4 राउन्ड हवाई फायर गरे पनि गैंडाले आक्रमण नरोकेपछि घाइते सिपाही बचाउन अन्तिममा गोली प्रहार गरिएको थियो। निकुञ्जका अनुसार करिब 24 वर्षको उक्त पोती गैंडाको करङमा गोली लागेर घटनास्थलमा मृत्यु भएको हो। पशु चिकित्सकहरूको टोलीले टोलीले गरेको पोस्टमार्टममा गैंडाको फोक्सोमा प्वाल परेको देखिएको छ। गैंडाको आक्रमणबाट गम्भीर घाइते भएका सैनिकलाई तत्काल नेपाली सेनाको हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँको वीरेन्द्र अस्पताल छाउनीमा पुर्याइएको छ। हाल उनको सघन उपचार कक्षमा उपचार भइरहेको प्रमुख संरक्षण अधिकृत डाक्टर गणेश पन्तले जानकारी दिए। निकुञ्जको पश्चिम सेक्टर स्थित सेरी सुरक्षा पोस्ट नजिक भएको यस घटनाले निकुञ्जको सुरक्षा र वन्यजन्तु संरक्षणमा नयाँ चुनौती थपेको छ। यो घटनालाई निकुञ्जले सुरक्षाकर्मीको जीवज्यान रक्षाको क्रममा भएको अप्रत्याशित दुर्घटनाको रूपमा लिएको छ। कतारका अमीर शेख तमिम बिन हमाद अल थानीले विभिन्न अपराधमा कैद सजाय काटिरहेका 3 नेपाली नागरिकलाई आममाफी दिएका छन्। परराष्ट्र मन्त्रालयले शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलन मार्फत यसबारे औपचारिक जानकारी गराएको हो। मन्त्रालयका प्रवक्ता लोकबहादुर पौडेल छेत्रीका अनुसार पवित्र महिना रमदानको सुखद अवसर पारेर अमीरले नेपालीहरूको सजाय मिनाहा गर्ने निर्णय गरेका हुन्। कतारमा रहेका उनीहरू आवश्यक कानुनी र प्रशासनिक प्रक्रिया पूरा भए लगत्तै नेपाल फर्कने तयारीमा रहेको प्रवक्ता छेत्रीले स्पष्ट पारेका छन्। नेपाल र कतारबीच रहेको घनिष्ठ एवं मैत्रीपूर्ण सम्बन्धकै कारण यस्तो मानवीय निर्णय सम्भव भएको मन्त्रालयको ठहर छ। रोजगारी र कूटनीतिक हिसाबले कतार नेपालको प्रमुख साझेदार मुलुक रहँदै आएको छ। आम माफी पाउने व्यक्तिहरूको विस्तृत विवरण नखुलाइए पनि उनीहरूले कतारी जेलमा कैद सजाय भुक्तान गरिरहेका थिए। यस निर्णयले वैदेशिक रोजगारीमा रहेका नेपाली र उनीहरूका परिवारमा खुसी सञ्चार गरेको छ। परराष्ट्र मन्त्रालयले कतारी सरकारको यस कदमको स्वागत गर्दै आपसी सहकार्यलाई थप सुदृढ बनाउने प्रतिबद्धता समेत व्यक्त गरेको छ। आगामी दिनमा बाँकी रहेका अन्य कैदीहरूको रिहाईका लागि समेत कूटनीतिक प्रयास जारी राख्ने संकेत दिएको छ। पूर्वी अफगानिस्तानको परवान प्रान्तमा शनिबार भारी वर्षाका कारण घरको छत खस्दा एउटै परिवारका 8 जनाको मृत्यु भएको छ। स्यागिरड जिल्लामा भएको उक्त दुखद दुर्घटनामा एकजना घाइते भएको प्रान्तीय प्रहरी प्रवक्ता फजल रहिम मुस्किनियारले पुष्टि गरेका छन्। यसअघि काबुलको बागरामी क्षेत्रमा पनि यस्तै प्रकृतिको घटनामा एकै परिवारका 8 जनाले ज्यान गुमाएका थिए भने एक बालक घाइते भएका थिए। विगत 2 हप्तादेखि अफगानिस्तानमा जारी बाढी र वर्षाजन्य विपदले ठूलो मानवीय तथा भौतिक क्षति पुर्याइरहेको छ। सरकारी तथ्याङ्क अनुसार पछिल्लो 15 दिनमा मात्रै बाढीजन्य घटनाहरूका कारण देशभर 148 जनाको मृत्यु भइसकेको छ। यस्ता दुर्घटनाहरूमा परी 200 भन्दा बढी मानिस घाइते भएको बताइएको छ। खराब मौसम र कमजोर भौतिक संरचनाका कारण ग्रामीण क्षेत्रमा क्षति बढी देखिएको छ। प्रभावित क्षेत्रहरूमा उद्धार कार्य जारी रहे पनि निरन्तरको वर्षाले कठिनाई उत्पन्न गरिरहेको छ। अफगानिस्तानमा पछिल्लो समय जलवायु परिवर्तनका कारण मौसममा देखिएको उग्र परिवर्तनले सर्वसाधारणको जनजीवन थप कष्टकर र जोखिमपूर्ण बन्दै गएको अधिकारीहरूले उल्लेख गरेका छन्। आजका लागि अन्तिम समाचार। पश्चिम एसियामा जारी भीषण द्वन्द्व अन्त्यको प्रयास स्वरूप पाकिस्तानको इस्लामाबादमा अमेरिका र इरानबीच उच्चस्तरीय शान्ति वार्ता सुरु भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको विशेष दूतका रूपमा उपराष्ट्रपति जेडी भान्स नेतृत्वको टोली शनिबार एयरफोर्स 2 मार्फत पाकिस्तान पुगेको हो। सो टोलीमा ट्रम्पका प्रिय पात्रहरू स्टिभ विटकफ र जेरेड कुशनर समेत सहभागी छन्। उनीहरूलाई इस्लामाबादको नूर खान एयरबेसमा पाकिस्तानी उप प्रधानमन्त्री मोहम्मद इसाक डार र सेना प्रमुख आसिम मुनिरले स्वागत गरेका थिए। उता इरानको तर्फबाट संसदका अध्यक्ष मोहम्मद बगर गालिबाफले वार्ताको कमान सम्हालिरहेका छन्। यो वार्तालाई पाकिस्तानी नेतृत्वले मेक अर ब्रेक अर्थात् वारपारको स्थितिको रूपमा व्याख्या गरेको छ। वार्ता अघि नै इरानले 6वटा कडा शर्तहरू अघि सारेर आफ्नो अडान स्पष्ट पारेको छ। इरानको मुख्य माग लेबनानमा पनि तत्काल युद्धविराम हुनुपर्ने र आफूमाथि लगाइएका सम्पूर्ण आर्थिक प्रतिबन्धहरू हट्नुपर्ने रहेको छ। साथै स्ट्रेट अफ होर्मुजमा आफ्नो सार्वभौम अधिकारको स्वीकृति, युद्धको क्षतिपूर्ति, अमेरिकी सेनाको फिर्ती र भविष्यमा आक्रमण नहुने सुनिश्चितता इरानले खोजेको छ। यता अमेरिकाले इरानको परमाणु र क्षेप्यास्त्र कार्यक्रम पूर्ण रूपमा बन्द हुनुपर्ने र विश्व व्यापारका लागि होर्मुज जलमार्ग निशुल्क खुला गर्नुपर्ने अडान राखेको छ। अमेरिकी उपराष्ट्रपति भान्सले इरानले सद्भाव देखाए आफूहरू सम्झौताका लागि तयार रहेको बताए पनि छलकपट भए कडा प्रतिक्रिया दिने चेतावनी दिएका छन्। गहिरो अविश्वास र लेबनानमा जारी इजरायली आक्रमणका बीच सुरु भएको यो वार्तामा चीन, इजिप्ट र टर्कीले पनि मध्यस्थकर्ताको भूमिका खेलिरहेका छन्। हाल 15 दिने अस्थायी युद्धविराम जारी रहे पनि वार्ता सफल नभई मध्यपूर्व पुनः ठूलो युद्धमा होमिने खतरा छ। इस्लामाबादमा उच्च सुरक्षा सतर्कताका साथ दुई देशका प्रतिनिधिहरू कूटनीतिक समाधान खोज्न जुटेका छन्, जसलाई सारा विश्वले चासोका साथ हेरिरहेको छ।
मलाई सम्झना छ 2016 को फुकुओका कन्भेन्सनमा मैले करिब 100 जना लायन लिडरहरूलाई जापान घुमाउने मौका पाएको थिएँ। त्यहाँबाट सुरुवात भएको मेरो यात्रा। त्यसो भने सञ्जय खेतान सर निस्किनु भयो जस्तो लाग्छ। सञ्जय खेतान सरको सपरिवारलाई मैले जापान देखाउने मौका पाएको थिएँ। त्यहाँबाट काठमाडौँ फर्किसके पछाडि आदरणीय लिडर केशव पाण्डेले मलाई यति खेद्नु भयो कि लायनको चार्टर प्रेसिडेन्ट नभएछ छोड्दै छोड्नु भएन। त्यसपछि हामीले Nepal Paradise, Lions Club of Nepal Paradise सुरुवात गऱ्यौँ। त्यहाँबाट छोटो समय मैले आफूले नेतृत्व गरिसके पछाडि आशा छ आज मैले हाम्रा क्लबका लिडरहरूलाई पनि देख्दै गरेको थिएँ। यसै गरी सुरुवात भएको मेरो यात्रा र मलाई यहाँ उपस्थित हुनुभएका धेरै अग्रजहरूले सधैँ मेरो मनोबल बढाइरहनुहुन्छ। मलाई प्रेरणा दिइरहनुहुन्छ, मलाई माया गरिरहनुहुन्छ, सिकाइरहनुहुन्छ। करिब 32 वर्षदेखि यो देशमा विभिन्न क्षेत्रमा सानो ठुलो लगानी गर्ने र काम गर्ने त्यो अवसर पाएँ। काम गर्दै जाने सिलसिलामा बितेको करिब यो 32-35 वर्ष मैले मेरो सरकार भएको महसुसै गर्न पाइनँ। करिब 4 वर्ष अगाडि त्यसो भने हामी आफै यो देश परिवर्तनको गर्नको लागि अथवा यो देशको राष्ट्र, राष्ट्रियता र जनजीविकाको विषयमा काम गर्नको लागि हामी आफै मैदानमा उत्र्यौँ भन्ने त्यो उद्देश्य, त्यो अठोट बोकेर राजनीतिक मैदानमा प्रवेश गर्यौँ। राजनीति भन्ने यस्तो एउटा चिज रहेछ। पछिल्लो समय सुन्दाखेरि राजनीति एकदमै डर्टी गेम हो, खेल हो, फोहोरी खेल हो भन्ने धेरै नै सुनियो। तर अध्ययन गर्दै जाँदाखेरि राजनीति एउटा त्यस्तो बाटो रहेछ जुन बाटोबाट मात्रै यो देश समृद्ध बनाउनको लागि नेतृत्व गर्न पाइने रहेछ। नत्र भने लायन्सका यस्ता यस्ता होनहार लिडरहरू हुनुहुन्छ, इन्टरनेसनल डाइरेक्टरै हामीले कति 3जना 2जना पाइसक्यौँ, 2जना पाइसक्यौँ अन्तर्राष्ट्रिय लिडर नै। यदि उहाँहरू राष्ट्रपति, प्रधानमन्त्री अथवा सभामुख, प्रधान न्यायाधीश भइदिने भए भए सायद हामी जस्तो मान्छे राजनीतिमा नआए पनि हुन्थ्यो होला। क्लबबाट सम्भव हुने रहेनछ, राजनीतिबाटै गर्नुपर्ने रहेछ। त्यसकारणले नेपालको त्यो फोहोरी खेल भनेर भाष्य निर्माण गरेको राजनीतिलाई सफा गर्ने जिम्मेवारी नि त हाम्रै हो, फोहोर गराउने पनि हामीहरू नै हो भने त्यो सफा गर्ने जिम्मेवारी पनि हाम्रै हो भनेर आदरणीय पार्टी सभापति रवि लामिछाने र हामीले सुरुवात गरेको त्यो एउटा अभियान जुन आज जनताको सरकार निर्माण गर्नमा सफल भएका छौँ। आज निर्माण भइरहेको सरकार अब रासोपाको होइन। अब आदरणीय सम्माननीय हाम्रा पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह सम्माननीय प्रधानमन्त्रीज्यू र पार्टीका सभापति रवि लामिछाने अनि रासोपाको रहेन। अब यो सरकार जनताको हुनुपर्छ, जनताले त्यो महसुस गर्न पाउनुपर्छ र नागरिकले लामो समय पछाडि आफ्नो सरकार भएको महसुस गर्न पाउनुपर्छ भनेर हामीले सरकार निर्माणको लागि अहोरात्र खट्यौँ। करिब 42 महिनामा हामीले यो देशमा 182 सिट ल्याउने एउटा नेपालमा 67 वर्ष पछाडि एउटा नयाँ उपलब्धिको लागि सरकार निर्माण गर्ने र प्रतिनिधि सभामा त्यो नेतृत्व गर्ने मौका एउटा दलले पायो। तत्कालीन समयमा निर्वाचनको बेलामा राजनीतिक दलहरूलाई निर्वाचनमा जाँदा मत माग्नको लागि स्वस्थ प्रतिस्पर्धा गर्नको लागि राजनीतिक दलको आवश्यकता पर्छ र त्यस कारणले राजनीतिक दलबाटै हामीले चुनाव लड्यौँ, निर्वाचित भयौँ र जब निर्वाचित भयौँ त्यसपछि तत्कालीन समयबाटै हाम्रो मत परिणाम गनेर सकिएपछि त्यति बेलादेखि नै हामीलाई मत हाल्नुहुने र हामीलाई मत नहाल्नुहुने सबै जनताको प्रतिनिधिको रूपमा हामी अगाडि बढ्यौँ। हामीलाई त्यो सम्झना छ कि जनताहरूले अस्पतालमा जाँदाखेरि बेड पाउनको लागि आफ्नो सांसदलाई खोज्नुपर्ने, बच्चाहरू भर्ना गर्न जाँदाखेरि आमा बाबाले मन्त्रीहरूको सोर्स फोर्स लगाउनु पर्ने, घरमा पानी छैन, बिजुली छैन, बाटो छैन, यो सबै नेताको चाकडी गर्नुपर्ने, जागिर खानको लागि, सरुवाका लागि, बढुवाका लागि, यी सबै हामीले लामो समय भोग्यौँ। कर तिर्न जाँदाखेरि घुस खुवाउनु पर्ने देशमा हामी बस्यौँ। यसको अन्त्य गर्नको लागि अहिले यो देशमा सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहको नेतृत्वमा सरकार बनेको छ। म तपाईँहरू अत्यन्तै समाजसेवी, जहाँ तपाईँहरूको अगाडि मैले राजनीतिक भाषण गरिरहेको छैन, मैले यो देशमा भएको व्यतिथि विसङ्गतिको विषयमा केही कुरा राख्न मात्रै चाहेको हो। मलाई मेरो मर्यादा पनि थाहा छ र मैले के गर्न हुन्छ, के बोल्न हुन्छ त्यो पनि थाहा छ। तर मैले तपाईँहरूलाई सुनाउन चाहिँ किन पर्छ भने आज लामो समय पछाडि दुई चारवटा क्यामेरा पनि देखेँ मैले यहाँ। मलाई खुसी लाग्छ, मिडियाका साथीहरूलाई धन्यवाद दिन चाहन्छु। लायन्स क्लबले यो देशमा यति धेरै काम गरेको छ, यति धेरै समाजसेवा गरेको छ, तर राष्ट्रिय मिडियामा कहिल्यै पनि अग्रपंक्तिमा लायन्स क्लब देख्न पाइएन। मैले 2016मा नै जति बेला आफू लायन्स क्लबमा आबद्ध भएको थिएँ त्यति बेलैदेखि भनिरहेको छु, लायन्स क्लबले देशभरि यति धेरै काम गर्छ, लियो क्लबहरूले काम गर्छ, रोटरीहरूले काम गर्छ, विभिन्न क्लबहरूले सामाजिक सेवाहरू गर्छ, तर मिडियाको आँखा किन जाँदैन यतातिर, सञ्चार माध्यमको आँखा किन जाँदैन यतातिर?
कहिलेकाहीँ चिन्ता लाग्छ कतै सञ्चार माध्यमलाई स्पोन्सर कमी भएको हो कि। हामी चाहिँ फेरि सबै आफै एक एक हजार उठाएर कार्यक्रम गर्ने सदस्यहरू पऱ्यौँ लायन्सको, त्यही भएर मिडियाका साथीहरूलाई खर्च दिन नपुगे हो कि।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ? कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।